नमस्कार, तपाईहरु सबैलाई स्वागत छ। म नरेन्द्र रौली। आज म चाल्नाखेल दक्षिणकाली आइपुगेको छु। यहाँ कालिज फार्ममा काम गर्ने एकजना युवासँग म छु, जो युवा दुबई जान लाग्नुभएको थियो, तर दुबईको भिजा क्यान्सल गरेर उहाँ यो कालिज फार्मको रेखदेख गरिरहनु भएको छ। उहाँले अहिले त कालिजसँग रिलेटेड विषयमा धेरै ज्ञान बटुल्नुभयो, अरूलाई तालिम दिने अवस्थामा पुगिसक्नु भएको छ। यदि तपाईँ कालिज पालन गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले यो भिडियो हेर्नै पर्नेछ, किनभने कालिज सम्बन्धी तपाईँलाई आवश्यक पर्ने सूचना यो भिडियोमा पाउनुहुनेछ। सन्तोषजी, तपाईँलाई स्वागत छ।
धन्यवाद दाइ।
कस्तो हुनुहुन्छ?
ठिक छु, आरामै छु।
आराम हुनुहुन्छ? हामीले फ्रन्टलाइन नेपालमा हुन त योभन्दा पहिले पनि कुराकानी गरेका थियौँ तपाईँसँग।
हजुर,
सन्तोष सिंह, जो दुबईको भिजा क्यान्सल गरेर यो कालिज फार्ममा तपाईँ काम गर्दै हुनुहुन्छ, अहिलेसम्म काम गर्दाखेरि भनौँ न ह्याप्पी नै हुनुहुन्छ नि?
ह्याप्पी नै छु भनौँ, ह्याप्पी नै छु।
दुबई जाने तयारीमा हुनुहुन्थ्यो, दुबईको भिजा क्यान्सल गरेर दुबई जाने प्लान तपाईँले स्थगित गरेर अहिले यहाँ कालिज फार्ममै काम गर्नुभएको छ। पछुतो भन्ने त खास छैन,
छैन त्यस्तो पछुतो त।
किनभने धेरै साथीहरूले चाहिँ दुबई गएका साथीहरूले चाहिँ तपाईँलाई अब राम्रो राम्रो फोटो हाले हुन्छ, राम्रो इन्कम गरेको हुन्छ होइन, तपाईँलाई सुनाउँदाखेरि म पनि कतै दुबई नै भइदिएको भए भन्ने त्यस्तो फिल हुन्छ कि नै?
कहिलेकाहीँ चाहिँ महसुस चाहिँ हुन्छ। अब यसो सोच्ने हो भने यस्तो बाटोतिर लाग्नुहुन्न, नेपालमा नै केही गर्नुपर्छ भन्ने चाहिँ पक्षमा छौँ जे होस्।
ओके, अब तपाईँले चाहिँ अहिले तालिम पनि दिनुहुन्छ जस्तो कालिज पालनसँग रिलेटेड विषयहरूमा होइन, जस्तो अलिकति आफैले भनिदिनु न, तपाईँले अहिले अब यहाँ काम गर्दा गर्दै के के सिक्नुभयो होइन, के के काम गरिरहनु भएको छ?
हजुर, काम त अब यस्तै हो, कालिजहरू सुरुदेखि कसरी चाहिँ स्टार्ट गर्ने, कसरी यो संरचनाहरू कस्तो बनाउँदा ठिक हुन्छ, सबै कुराहरू देख्यो भन्दा पनि भोगियो नि त, भोग्दाखेरि चाहिँ धेरै अनुभव हुन्छ नि त। त्यो भएकोले जे होस् अहिले चाहिँ कालिजको लागि मलाई पनि म आफै नै पर्फेक्ट छु है जस्तो लाग्छ, मलाई पनि महसुस हुन्छ। अब कति आउनुहुन्छ बुझ्नुको लागि, लु अब कालिज चाहिँ कसरी पाल्ने होला, अब आफूलाई चाहिँ केही थाहा छैन भन्दाखेरि चाहिँ आफूलाई खुसी लाग्छ, यस्तो हो यस्तो उस्तो हो भनेर चाहिँ केही कुराहरू उहाँहरूलाई दिँदा चाहिँ खुसी लाग्छ जे होस्।
जस्तो तपाईँले अब के के तालिम दिनुहुन्छ, जस्तो के के, जस्तो यो तारजालीहरू बनाउने होइन, त्यसै गरी दाना पानीको विषयमा भयो होइन, अलिकति अझै अलिक डिटेलमा चाहिँ भनिदिनुहोस् आफ्नो कामको बारेमा।
हजुर
तपाईँले चाहिँ आउने यहाँ आगन्तुकहरूलाई के सिकाइरहनु भएको छ होइन, अलिक डिटेलमा तपाईँको कामको बारेमा भनिदिनु।
हजुर। अब सुरुमा चाहिँ अब बच्चा चाहिँ कसरी हुर्काउने होला लु भन्नुहुन्छ, अनि बच्चा चाहिँ एकदम टेम्परेचरहरू चाहिँ कति चाहिन्छ के चाहिन्छ हामी त्यो कुराको पनि इन्फर्म गरिदिन्छु राम्रोसँग। अनि चाहिँ संरचनाहरूको कुरा हुन्छ, अनि यो चाहिँ टेम्परेचर चाहिँ कतिमा बाँच्ने होला, अनि त्यो कुराको पनि हामी इन्फर्म गरिदिन्छौँ। अनि यिनी वातावरण चाहिँ कस्तो चाहिन्छ, अनि जालीको कुरा आयो, नेटको कुरा आयो, अनि सबै यिनीहरूलाई पानी चाहिँ कस्तो चाहिन्छ, अनि यस्तो कति पाल्दा राम्रो होला, के गर्दा राम्रो होला भन्दा सबै कुराहरू सोध्नुहुन्छ, हामी चाहिँ भनिदिन्छौँ, डिटेल चाहिँ भनिदिन्छौँ हामीले।
कालिजलाई चाहिने बच्चाहरूलाई भनौँ न, कालिजको चाहिँ चल्लाहरूको कति टेम्परेचरमा राख्ने होइन, उनीहरूलाई दाना पानीको विषय, यो सरसफाइको विषय लगायत धेरै कुराहरूमा तपाईँलाई राम्रो अहिले जानकारी बटुलिसक्नु भएको छ होइन?
हजुर हजुर, राम्रो। हजुर, त्यो चाहिँ म चाहिँ हुर्काउन सक्छु, जो कि एक दिनको चल्लादेखि लिएर मेरो जिम्मा सबै भयो भने मैले जे होस् पूर्ण रूपमा चाहिँ मैले हुर्काउन सक्छु भन्ने चाहिँ क्षमता छ।
विश्वास छ। तपाईँलाई कालिज विज्ञ भनौँ कि कालिज
विज्ञ, अब त्यस्तो विज्ञ चाहिँ भन्न मिल्दैन, अब सिकेको कुराले गर्दा केही अनुभव छ भनौँ।
जानकार भनौँ होइन?
हजुर हजुर, केही जानकारी छ।
अहिले अब तपाईँ जुन कम्पनीमा काम गर्नुभएको छ, यो कम्पनीको प्रत्यक्ष अप्रत्यक्ष रूपमा अब 6वटा फार्महरू छ देशैभरि होइन, तपाईँ तालिम दिनका लागि ती ठाउँहरूमा पुग्नुभयो कि यहाँ आए ती मान्छेहरू?
हजुर हजुर हजुर। यहाँ आउनुभएको हो सुरुमा, म गएँ केही ठाउँमा चाहिँ गएँ, तर त्यहाँको दाईहरूले चाहिँ केही भयो केही प्रब्लम आयो भने चाहिँ कल गर्नुहुन्छ, म यस्तो यस्तो गर्नुपर्छ भनेर चाहिँ हामी सम्पूर्ण टिमले चाहिँ हामीले जानकारी दिन्छौँ।
ओके,
एभरेस्ट वाइल्ड लाइफले।
तपाईँले चार्ज लिएर तालिम दिने हो कि यहाँ आउनेलाई निःशुल्क दिनुहुन्छ?
होइन, हामीले निःशुल्क दिन्छौँ, किनकि यहाँ यतैबाट चल्ला चाहिँ हाम्रै फार्म भनौँ, हामीले निःशुल्क खानासाना सबै हामीले केही पनि त्यस्तो फीहरू हामीले लग्दैनौँ।
ए,
हजुर,
अहिले निःशुल्कै दिनुभएको छ।
निःशुल्क। हजुर, निःशुल्क सबैलाई।
तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
म अहिले 21मा लाग्दैछु म अब।
21मा।
हजुर
21 वर्षको उमेरमा चाहिँ तपाईँले अब भनौँ विदेश जाने मोह त्यागेर यहीँ केही गर्नुभएको छ, धेरै जानकारी बटुलिसक्नुभयो होइन।
हजुर
अब तपाईँ आफै उद्यमी व्यवसायी बन्ने पनि तपाईँको अब सोच छ होला पक्कै, के छ त्यस्तो प्लान?
हजुर, सोच त नहुने कुरा त हुँदै भएन नि। अब त्यही हो, समस्या चाहिँ हुन्छ। अब व्यवसाय गर्दाखेरि अलि लगानी पनि चाहिन्छ। अब कहिलेकाहीँ सोच आउँछ विदेश नै जानुपर्छ कि, छिटो पैसा आम्दानी हुन्छ कि, फेरि आएर चाहिँ व्यवसाय गर्ने सुरु गर्ने हो कि भन्ने सोचहरू हुन्छ। अब त्यसमै के गर्ने के गर्ने भनेर म पनि रोकिरहेको छु, अन्यलमा परिरहेको छु।
अनि
जे होस्
अहिले ह्याप्पी त एकदमै ह्याप्पी नै हुनुहुन्छ होइन?
अहिले त ह्याप्पी छु, ह्याप्पी भयो।
तपाईँलाई ह्याप्पी नै देखिराखेको छु म है।
हजुर
जस्तो कालिजको अलिकति यो चराको बारेमा हामी कुराकानी गरौँ, यो कस्तो खालको चरा हो होइन, यसको बारेमा अलिकति भन्नु, यसको नेचरको बारेमा होइन।
हजुर, यो एकदम चञ्चले जातको छ, जस कि कुखुरा जस्तो छैन। यसलाई चाहिँ हरेक कुराहरू चाहिँ मिलाउनुपर्छ, एकदम गाह्रो छ यो पाल्नको लागि। यदि मिलेन भने एकदम समस्या छ हरेक कुराहरू पनि। हामीले एकचोटि औषधि नछरेर भित्र जाँदा पनि हामीलाई पछि त्यो समस्या हामीले पछि झेल्नु परेको हुन्छ।
कस्तो समस्या?
जस्तै भाइरसहरू जान्छ, हामीले यदि औषधि छिरेन, यदि मास्क लाएनौँ, व्यवस्थित तरिकामा गएनौँ, हर कसैलाई फार्मभित्र छिरायौँ भने हामीले चाहिँ पछि भाइरसहरू हामीलाई देखा पर्छ।
ए
त्यस कारणले गर्दा हामीले चाहिँ पहिला नै सतर्क हुँदा चाहिँ राम्रो छ। एकदम व्यवस्थित तरिकाले चाहिँ, एकदम सिस्टमेटिक तरिकाले चाहिँ यसलाई पाल्नुपर्छ एकदम।
भनेपछि कोही मान्छे यत्तिकै फार्मभित्र छिर्यो भने मान्छेबाट पनि कालिजमा केही रोग सर्छ।
हजुर, मान्छेबाट भित्रै छिर्ने होइन कि यहीँ नजिक यहाँ आए पनि भित्र यिनीहरूलाई अप्ठ्यारो असर पर्ने खालको हुन्छ। त्यही भएर हामीले तल गेटमा चाहिँ हामीले औषधि राखेका छौँ, त्यहाँबाट आएर यहाँ राखेका छौँ, अनि त्यहाँ माथि राखेको 3-4 ठाउँमा चाहिँ हामीले औषधि टेकेर चाहिँ मात्र भित्र जाने गरिरहेछौँ।
ए ए
हजुर,
बिचमा त्यस्तो केही समस्याहरू पनि देखियो कि कालिजहरूमा जस्तो कुनै रोग?
देखिन्छ, त्यति साह्रो त देखिया छैन। अब 1-2 वर्षको अनुमानमा बिचबिचमा चाहिँ देखिरहेको हुन्छ। धेरै मान्छे छिरायौँ भने, धेरै केही फोहोर भयो भने या पानीहरूमा केही समस्या आयो भने देखिरहन्छ।
ए उनीहरूलाई जस्तो कालिजलाई कस्तो खालको दाना पानी उनीहरूले बढी रुचाउँछन्?
दाना चाहिँ पानी चाहिँ एकदम सफा चाहियो, एकदम फिल्टर गरेर दिनुपर्छ।
दानामा चाहिँ उनलाई खानेकुरामा के बढी दिने गरेको छ?
हजुर, अब दानामा चाहिँ सबै कुराहरू मिलाएको हुन्छ।
मिसाई
हजुर, सबै कुरा, अब यो बढी भन्न मिल्दैन, सबै कुरा मिक्स हुन्छ।
मिक्स। बेला बेलामा यो ठाउँमा आएर जस्तो भेटनरी डक्टरहरूले चेक गर्ने त्यस्तो केही गर्छन्?
हजुर, त्यस्तो चाहिँ ठुलै प्रब्लम आयो भने चाहिँ हामीले बोलाउँछौँ। त्यति सामान्य कुराहरू चाहिँ हामीले चाहिँ बोलाउँदैनौँ।
ए आफैले।
केही कुराहरू हामीमा पनि थाहा हुन्छ, केही कुरा फोन गरेर पनि थाहा हुन्छ, त्यति बोलाइराख्न चाहिँ पर्दैन।
अरू जस्तो यो व्यवसाय गर्दाखेरि कुनै व्यवसायीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हो कालिज पालन गर्नु अगाडि?
ध्यान दिनु सुरुमा त टेक्निकल कुरा नै हो। अब यहाँ चाहिँ तालिम सिक्न पर्यो, यसको व्यवस्थित तरिका बजार मार्केटिङहरू सबै टेम्परेचर गएर आफ्नो ठाउँ वातावरणहरू कस्तो छ त्यो आफ्नो पालेर मात्रै भएन, त्यहाँ चाहिँ बजार व्यवस्थापन छ कि छैन त्यस कुराहरू सबै चाहिँ हेरेर मात्रै गर्दा राम्रो होला। किन भन्दाखेरि एकदम हाई लगानी लाग्छ यसमा, सानोतिनो कुखुरा पाले जस्तो त छैन नि, एकदम करोडौँको लगानी गर्नुपर्छ। सबै सोचेर गर्दा चाहिँ एकदम राम्रो होला भन्न चाहन्छु।
लगानी धेरै चाहिन्छ।
लगानी त म्याक्सिमम् बढी नै चाहिन्छ नि।
ओके, अब अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो च्यानल मार्फत?
हवस्, सम्पूर्ण यो च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद र तपाईँ पनि यहाँसम्म आइदिनु भयो, तपाईँ सम्पूर्ण मिडिया कर्मीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
Thank you so much.
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.